Praise God. अनि प्रभुलाई मैले सोध्दै थिएँ क्या, प्रभु, योपालि चर्चमा तपाईँको जनहरूलाई, तपाईँको छोराछोरीहरूलाई के बताउनु? किन मैले के एक्सपिरियन्स गर्दैछु भन्दाखेरि एभ्री विक तपाईँहरू बलियो भएको मैले एक्सपिरियन्स गर्दैछु अहिले क्या। तपाईँहरू बलियो भएको, येशूप्रति अझै चासो ज्यादा बढेको, मण्डलीप्रति अलिकति चासो बढेको, उत्सुकता बढेको, तपाईँको लेभलहरू बढ्दै गरेको मैले त्यो सेन्स गर्दैछु स्पिरिटमा, आत्मामा। र होली स्पिरिटलाई मलाई सोध्दै गर्दाखेरि यो पालि मैले कुन विषयमा बोल्नु भन्दाखेरि एउटा अनौठो विषय उहाँले एउटा टपिक दिनुभयो। त्यो टपिक चाहिँ के हो भन्दाखेरि फ्रेस पर्सपेक्टिभ। इङ्ग्लिसमा चाहिँ के भन्छ? Fresh perspective. अनि नेपालीमा मैले यसको अर्थ हेर्दै थिएँ, पर्सपेक्टिभ भन्दाखेरि के रहेछ भन्दाखेरि ताजा दृष्टिकोण। सबले भन्नुहोस्, ताजा दृष्टिकोण। ताजा दृष्टिकोण, फ्रेस पर्सपेक्टिभ। सबले भन्नुहोस्, फ्रेस पर्सपेक्टिभ। तपाईँहरूले, आमाहरूले भन्छ नि है, सब्जी किन्नु पठाउँदाखेरि ताजा सब्जी हेरेर लिएर आइज है भन्छ, हो कि भन्नु त? ताजा, सबैलाई ताजा मनपर्छ। परमेश्वरलाई पनि ताजा मनपर्छ। विश्वासीहरूको जीवनमा फ्रेस कुराहरू आएको उहाँले चाहनुहुन्छ। र यो नयाँ दृष्टिकोण भनेको के हो, यो विषयलाई आज हामी बुझ्नेछौँ। एक दिन एउटा जवान केटा, he was feeling unloved, उसलाई माया नगरेकोले अनुभव गर्दै थियो। जवान केटा, माया नपाएको, उसले माया खोजिरहेको तर माया नपाएको, उसले त्यो एक्सपिरियन्स गरिरहेको थियो। अनि त्यति बेला सबै कुरो थियो तर केही नपुगेको जस्तो, ऊ रित्तो उसले अनुभव गरिरहेको थियो, खाली, केही नमिलेको जस्तो। अनि त्यो जवान केटाले के सोच्छ भन्दाखेरि, म संसारमा बाँच्नु बेकार छ, म मर्नुपर्छ, मैले सुसाइड गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि उसले माइन्डमा सोचिसकेको हुन्छ, I'm going to kill myself, किनभने I'm unloved, मलाई कसैले माया गर्दैन। ऊ चर्च जाने केटा, चर्च जाने केटा, चर्चको पास्टर्सहरूले दिएको वचन सुन्ने केटा, तर उसको दिमागमा त्यस प्रकारको विचारहरू आउन थाल्यो। अनि उसको बाजेले उसलाई एउटा छुरी दिएको हुन्छ, होइन, एउटा एन्टिक नाइफ दिएको हुन्छ। अनि त्यही छुरीले चाहिँ म आफूलाई मार्छु भनेर उसले सोच्छ। Then त्यसपछि ऊ निस्किन्छ, आफूलाई डिसाइड गर्छ उसले, I'm gonna kill myself. अनि लास्ट एकपल्ट म रेस्टुरेन्टमा कफी खान्छु भनेर उसले सोच्छ है। अनि कफी खानु बसेको मात्रै एउटा स्ट्रेन्जर आउँछ, एउटा केटा आउँछ, अर्कै दाजु, सिनियर दाजु आउँछ। अनि त्यो दाजु आएर अचानक उसको टेबलमा बसेर उसले के भन्छ भन्दाखेरि, मेरो वाइफ र मेरो सम्बन्ध बिग्रेको छ, डिभोर्स हाम्रो मोटामोटी भइसकेको छ, I'm unloved, I'm unloved, मलाई आफूलाई बेकारको लाग्न थालेको छ, म आफूलाई खत्तम लाग्न थालेको छ, मेरो श्रीमतीले मलाई टोटल्ली डिस्कार्ड गरिसक्यो अब, अनि मेरो लाइफ यति साह्रो पथेटिक छ, मेरो लाइफ यति साह्रो खत्तम भइसकेको छ, म टुटिसकेको छु, I'm broken. त्यो केटा छक्कै पर्छ। आउनु बित्तिकै एउटा स्ट्रेन्जरले आएर उसलाई उसको दुःखहरू पोखाउन थाल्छ। तर उसले कतिवटा कुरो सुन्छ, कतिवटा कुरो उसले सुन्दैन, किनभने उसको ध्यान आफूलाई मार्ने कुरामा, लास्ट डे उसको लागि संसारमा, होइन? यति डरलाग्दो त्यो केटा, त्यो अर्को ठुलो दाजुले उसको लाइफको प्रब्लमको बारेमा सेयर गर्छ, सेयर गर्छ, सेयर गर्छ, दुःख पोखाउँछ। I'm unloved, I'm unloved, I'm unloved, मैले प्रेम पाइनँ, मैले प्रेम पाइनँ, मैले प्रेम पाइनँ। त्यसपछि त्यो कन्भर्सेसन हुने बित्तिकै टक्कै बाहिर निस्किँदाखेरि ऊ छ्याङ्गै हुन्छ, अम्बो, मभन्दा डरलाग्दो समस्यामा डुबेको मान्छेहरू रहेछ। अनि त्यति बेला उसको दिमागमा सट्टै पास्टरले बोलेको वचनहरू फटाफट आउनु थाल्छ। उसको आमा बाउले, उसको बाजे बोजूले सिकाएको वचनहरू आउन थाल्छ। दिमागमा sir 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 पस्छ, म तँलाई टुरा छोड्ने छुइनँ, म तँलाई शान्ति दिन्छु, मैले दिने शान्ति संसारले जस्तो होइन, तेरो हृदय विचलित नहोस्, तँ भयभीत नहोस्। यो प्रभुको वचनहरू उसको दिमागमा आउन थाल्छ। आएको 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 गर्छ। अनि सडनली उसको दिमाग, उसको हृदयभित्र के पस्छ भन्दाखेरि, अबुई, मैले भन्दै थिएँ I'm unloved, मैले भन्दै थिएँ मैले प्रेम पाएको छुइनँ, तर येशूले मलाई माया गर्नको लागि उहाँले आफ्नो प्राण धरी दिनुभयो, मलाई बचाउनुको लागि उहाँ आफै मर्नुभयो। अनि अहिले मैले भन्दैछु I'm unloved, मलाई माया गर्दैन कसैले, म बेकारको संसारमा रहेछु। अनि त्यति नै बेला त्यो केटाको दिमागमा एउटा फ्रेस पर्सपेक्टिभ, एउटा ताजा दृष्टिकोण, आफ्नो परिवारप्रति, आफ्नो येशूप्रति उसको दृष्टिकोण, हेराइ, ताजा दृष्टिकोण आउँछ। अनि त्यो केटाले आफ्नो जीवन ख्रीष्ट येशू प्रभुलाई दिन्छ। अनि अहिले त्यो जवान केटाले चारैतिर गवाई दिइरहेको छ कि येशूको प्रेममा हामी सुरक्षित छौँ। अनि जसले येशूको प्रेम पाउँछ ऊ मर्न पर्दैन। अनि येशूको प्रेमले त्यो जवान केटालाई बचाइदिन्छ। हालेलुया। मलाई लाग्दछ कि यो मण्डलीको सदस्यहरूको जीवनमा परमेश्वरले अब फ्रेस पर्सपेक्टिभ, एउटा ताजा दृष्टिकोण उहाँले ल्याउन चाहनुहुँदैछ। आमेन। तपाईँको बेला बेलामा नि एउटा कुरो याद गर्नुहोस् है, तपाईँको नि एक्लोपनमा पनि तपाईँले फ्रेस दृष्टिकोण ल्याउनुहोस्। तपाईँ एक्लो होला, नो वान टु सेयर, होइन? तपाईँ एक्लो होला, तपाईँले आफ्नो लाइफको जर्नी एक्लै जिउनु परिरहेको होला, आफ्नो जीवनको यात्रा। तर तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, तपाईँको जीवनमा जब यो ताजा दृष्टिकोण आउँछ नि, फ्रेस पर्सपेक्टिभ आउँछ नि, एक्लोपन तपाईँलाई मन पर्न थाल्छ। अनि त्यो एक्लोपनमा तपाईँलाई साथ दिने, एक्लोपनमा तपाईँलाई माया गर्ने, एक्लोपनमा तपाईँलाई अँगालो हाल्ने येशूको प्रेमलाई तपाईँले बुझ्न थाल्नुहुन्छ। आमेन, आमेन। बेला बेलामा नि प्रियो, गरिबीपना, घटी कमीहरू पनि इम्पोर्टेन्ट हाम्रो लागि। बेला बेलामा अप्ठ्यारो अप्ठ्यारो सिचुएसनमा जानु, बेला बेलामा हामीले सोचेको जस्तो नहुनु, त्यो कुराहरू पनि हाम्रो जीवनको लागि भाइटल छ। अनि हाम्रो एक्लोपनमा, हाम्रो गरिबीपनामा, हाम्रो असफलतामा, हाम्रो शून्यतामा, हाम्रो अभाव घटी कमीमा पनि हामीले ताजा पर्सपेक्टिभ ल्याउनुपर्छ, ताजा दृष्टिकोण ल्याउनुपर्छ। ताजा दृष्टिकोणले आज हामीहरूले हेर्न पर्छ। हालेलुया। त्यसपछि नि त्यो सबै कुराहरू हामीलाई चाखलाग्दो लाग्छ। Praise the Lord. Hallelujah. यो कुराहरू मेमोरेबल हुन्छ। तपाईँ एक्लो हुँदाखेरि ख्रीष्टको माया तपाईँले बटुल्नु भएको, घटी कमीमा पनि तपाईँ स्थिर भएको, यो कुराहरू अति नै भाइटल छ हाम्रो जीवनका लागि। आमेन। तपाईँलाई थाहा छ शौल, नयाँ नियमको शौल, ऊ he was a persecutor, ऊ ख्रीष्ट विरोधी थियो। अनि विश्वासीहरूलाई विरोध गर्ने, अनि उसको क्रियाकलाप, उसको जीवनको क्रियाकलाप नै कस्तो थियो भन्दाखेरि क्रिस्चियन्सहरूलाई डिस्टर्ब गर्नु, क्रिस्चियन लिडर्सहरूलाई जेलमा हाल्नु, विश्वासीहरूलाई जेलमा हाल्नु, उसको लाइफ नै त्यो कुरामा उसले लगाइसकेको थियो, समर्पण गरिसकेको थियो। इसाईहरूलाई सताउनु, इसाईहरूको विरोधमा बोल्नु, इसाईहरूलाई पक्रिनु, इसाईहरूलाई मार्नु। अनि उसको इसाईहरूप्रति, विश्वासीहरूप्रति दृष्टिकोण अति नै डरलाग्दो, घृणाले भरिपूर्ण भएको थियो। क्रिस्चियनहरूलाई सहनै नसक्ने, बुझ्नुभयो? क्रिस्चियनहरूलाई मनै नपराउने। अनि उसले के सोच्थ्यो भन्दाखेरि शौलले कि इसाई धर्म चाहिँ ईश्वर विरोधी धर्म हो, ईश्वर विरोधी धर्म हो कि। अनि ऊ एउटा यहूदी भएको कारणले गर्दाखेरि यहूदी धर्मलाई चाहिँ नाश गराउने, यहूदी धर्मलाई बिगार्ने व्यक्तिहरू चाहिँ क्रिस्चियनहरू हो भनेर उसले सोचेको थियो। बुझ्नुभयो? So he used to treat believers as a threat. थ्रेटको रूपमा उसले हेर्थ्यो, थ्रेटको रूपमा। यिनीहरूले नोक्सान पुर्याउँछ यहूदी जातिलाई, यहूदी धर्मलाई बिगार्छ, यहूदी धर्मलाई नाम निशान गरेर निमठन्न पारिदिन्छ। किनभने ऊ आफै पनि एउटा फ्यारिसी थियो, अति नै भक्त।
थियो, बुझ्नुभयो कि होइन? He was a Pharisee. अनि धर्मशास्त्र उसले कप्ल्याक्कै खाएको, दस्तुर पुरा मनाउने, हरेक कुरा गर्ने एउटा यहुदी थियो यो मान्छे। अनि उसले सोच्थ्यो कि उसले चाहिँ यहुदी धर्मलाई उसलाई बचाएर राख्नुपर्छ। अनि ऊ चाहिँ रक्षकको रूपमा उसले हेर्थ्यो आफूलाई। के को रूपमा? रक्षक, प्रोटेक्टर, रक्षकको रूपमा। अनि त्यसले गर्दाखेरि उसले के विश्वास गर्थ्यो भन्दाखेरि येशू ख्रीष्ट चाहिँ मसाया होइन, येशू ख्रीष्ट चाहिँ मसाया होइन, येशू झुटा हो, येशू झुटा अगमवक्ता हो भनेर यो मान्छेले विश्वास गरेको थियो। उसको पर्सपेक्टिभ, येशूप्रति उसको धारणा, येशूप्रति उसको दृष्टिकोण त्यस प्रकारको थियो। अनि त्यसले गर्दाखेरि यस्तो नकारात्मक दृष्टिकोण, येशूप्रति दृष्टिकोण भएको व्यक्तिले उसले एग्रेसिभली उसले के गर्यो? येशू ख्रीष्टको चेलाहरूलाई नाश गर्ने, निमठना गर्ने उसले योजनाहरू बनायो। त्यसले गर्दा उसले अरेस्ट गरेको कुराहरू थुप्रै छ, होइन? जेलमा हालेको विश्वासीहरूलाई, दिदीबहिनीहरूलाई जेलमा हालेको, तान्दै जेलमा हालेको। त्यति मात्र होइन कि यो शौलको निर्देशनमा, शौलको अप्रुभलमा स्टिफन जस्तो व्यक्ति येशूको लागि शहीद हुन पर्यो। स्टिफनलाई के गर्यो? मारिदियो। कसको सरसल्लाह र अप्रुभलमा? यो शौलको। पहिलो शहीद स्टिफन येशूको लागि शहीद पनि हुन पर्यो। अनि शौललाई चाहिँ उसले के विश्वास गर्थ्यो भन्दाखेरि his duty was to protect Judaism. मैले यो धर्मलाई, ज्युजहरूको जुडाइजमलाई चाहिँ मैले बचाएर राख्नुपर्छ, होइन, झुटो धर्महरूबाट बचाएर राख्नुपर्छ भन्ने ऊभित्र यो प्रकारको दृष्टिकोण थियो। प्रिय, आज नि क्रिस्चियनिटी, तपाईँले मान्नुभएको येशू, तपाईँले मान्नुभएको येशूप्रतिको विश्वास धेरै सङ्घर्ष, धेरै सङ्घर्षहरूको सामना गर्दै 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 आएर यहाँ पुगेको छ। हालेलुया। अनि अहिले विश्वको सबैभन्दा ज्यादा ठुलो धर्म नै इसाई धर्म हो। इसाई लम्बीहरू छ संसारमा सबभन्दा ज्यादा शक्तिशाली देशहरू, क्रिस्चियन देशहरू छ। अनि जुन देशमा क्रिस्चियनिटी छ, जुन देशमा इसाईहरू ज्यादा छ, त्यो देश विकसित भएको छ, त्यो देशको मान्छेहरू ज्ञानी भएको छ, त्यो देश फस्टाएर गएको छ, उन्नतिशील भएको छ। अनि हामी सबैजनाले प्रेरित 9 अध्याय खोल्नेछौँ। Book of Acts chapter 9. त्यति बेला शौलले सताइरहेको छ है। Book of Acts chapter 9, 1 देखि 6 सम्म हाम्रो मेनुकाले पढिदिएर सुनाइदिनेछ। मेनुका।
शाऊल अझै पनि प्रभुका चेलाहरूका विरुद्धमा धम्की र हत्याको धुनमा सास फुकाल्दै प्रधान पुजारीकहाँ गए। औ तिनले त्यस मार्गमा हुने पुरुष र स्त्रीहरू दुवै जसजसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाउने भनी दमिश्कका सभाघरहरूको नाउँमा उनको पुर्जी मागे। औ जाँदाजाँदै तिनी दमिश्कको नजिक पुग्दा अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो र तिनी भुइँमा लोटे र तिनले यस्तो भन्ने स्वर सुने, "हे शाऊल, हे शाऊल, तिमी किन मेरो खेदो गर्दछौ?" तिनले भने, "हे प्रभु, तपाईँ को हुनुहुन्छ?" अनि उहाँले भन्नुभयो, "म येशू हुँ, जसको खेदो तिमी गर्छौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ।"
अनि यहाँनिर हामीले भर्खर सुन्यौँ कि के भन्दैछ, डेमास्कसको बाटोमा एउटा स्पेसल पर्मिसन, सरकारबाट एउटा स्पेसल पर्मिसन माग्नको निम्ति शौल गएको थियो। त्यो पर्मिसन चाहिँ के भन्दाखेरि क्रिस्चियनहरूलाई डरलाग्दो प्रकारले सताउने, डरलाग्दो प्रकारले सताउने क्रिस्चियनहरूलाई। त्यो सरकारबाट पर्मिसन लेटर माग्नको निम्ति शौल राजा गइरहेको थियो। त्यति बेला अचानक स्वर्गबाट ज्योति आउँछ। के आउँछ स्वर्गबाट? ज्योति आउँछ। अनि त्यो ज्योतिले चाहिँ शाऊललाई क्रम्म हिर्काउँछ। त्यसपछि एउटा आवाज आउँछ है। त्यो आवाजमा अचम्म लाग्छ क्या, ब्युटिफुल कुरा। त्यहाँनिर भनेछ, "Saul, Saul, why do you persecute me?" Saul, Saul, तिमीले मलाई किन सताउँछौ? वास्तवमा त्यहाँ कसलाई सताइरहेको थियो? कसलाई? सबले भन्नु, कसलाई सताइरहेको थियो? हजुर? अरे नडराउनुहोस् न, म त तपाईँको आफ्नै दाजु पो त हौ। किन डराएको? दाजुसँग डराउँछ? हँ? डर लाग्छ मसँग? अन्त कसलाई सताइरहेको थियो भन्नु त?
क्रिस्चियनहरूलाई।
हजुर?
क्रिस्चियनहरूलाई।
राम्रो क्लियर सुनिनँ हौ।
क्रिस्चियनहरूलाई।
विश्वासीहरूलाई। विश्वासीहरूलाई। मेरो कान पो अलिक भएको रहेछ, सरी। विश्वासीहरूलाई सताइरहेको थियो। तर यहाँनिर येशू प्रभुले के भन्दैछ? "शाऊल, शाऊल, तिमीले मलाई किन सताउँदैछौ?" भन्नुको अर्थ विश्वासीहरूलाई सताउनु भनेको कसलाई सताउनु रहेछ? तपाईँलाई खिसी गर्छ नि क्रिस्चियन भएको नातामा। कसलाई खिसी गरेको रहेछ? वा, येशूलाई। कसलाई? चर्चलाई आक्रमण गर्छ नि, कसलाई आक्रमण गरेको रहेछ? येशूलाई। कुनै फुच्चे व्यक्तिले, कुनै फुच्चे राजनीति दलको व्यक्तिले, केही दिनको लागि मात्र साहस हुने व्यक्तिले येशूलाई सताउने। वा, "Saul, Saul, why do you persecute me?" त्यसपछि भनेको छ, तपाईँ को हो भनेर सोधेको छ शाऊलले त्यो आवाज सुन्दाखेरि। हो, तपाईँ को हो भन्दाखेरि, "I am Jesus whom you are persecuting." म येशू हो जसलाई तिमीले अहिले के गरिरहेको छौ? सताइरहेको छौ। म येशू जसलाई तिमीले सताइरहेको छौ। येशूलाई सताएको रहेछ, होइन? Wow. Praise the Lord. Praise the Lord. चर्चलाई जसले सताउँछ, त्यो व्यक्तिले येशूलाई सताएको हुन्छ। चर्चको अगुवाहरूलाई जसले सताउँछ, त्यो व्यक्तिहरूले येशूलाई सताइरहेको हुन्छ। Praise the Lord. Jesus tells Ananias, त्यसपछि 11, 12, 13, 14, 15 पदमा के घटना घटेको छ भन्दाखेरि, येशू प्रभुले त्यसपछि शाऊल अन्धा हुन्छ। के हुन्छ? 3 दिनसम्म अन्धा हुन्छ। तँ जा, त्यहाँ म एकजना व्यक्ति पठाउँछु, अनानियास भन्ने व्यक्ति पठाउँछु, त्यसले तेरो लागि प्रार्थना गरिदिन्छ। 3 दिनसम्म अन्धा हुन्छ शाऊल। त्यस्तो भयङ्कर शाऊल त के हुन्छ? अन्धा हुन्छ। त्यसपछि परमेश्वरले शाऊल भएकोमा कसलाई पठाउँछ? अनानियासलाई। कसलाई पठाउँछ? अनानियास। 11 भर्स 11 मा पाउँछ, Jesus tell Ananias to go and meet Saul. शाऊललाई गएर भेट भन्छ। अनानियास मान्दैन। क्रिस्चियनहरू त्यस्तो हुन्छ नि, मान्दै मान्दैन। अबुई, सुन्दैन वचन, सुन्दैन वचन। त्यो मान्छे त सताउँदैछ हामीलाई। अनानियास हेजिटेट्स 13मा, उसले मान्दैन। उसले भन्छ, "He is harming God's people." उसले परमेश्वरको जनहरूलाई सताइरहेको छ। 15मा पाउँछौँ, Lord tells Ananias, "Go, this man is my chosen instrument to proclaim my name to the Gentiles and the kings and to the people of Israel. I will show him how much he must suffer for my name." Wow. अनानियासलाई भन्छ, जा अनानियास, तँ जा, खटिरी नगर। किन भन्दाखेरि यो मान्छे चाहिँ मैले चुनेको भाँडो हो। शाऊललाई त परमेश्वरले के गरेको रहेछ? चुनेको। यो मान्छेलाई मैले चुनेको छु। यो मान्छे चाहिँ अन्य जातिकोमा गएर यसले सुसमाचार प्रचार गर्नुपर्छ, राजाहरूलाई प्रचार गर्नुपर्छ, इजरायलको सम्पूर्ण जनतालाई यो मान्छेले सुसमाचार प्रचार गर्नुपर्छ। अनि यो मान्छेलाई देखाउँछु म। के देखाउँछु भन्दैछ परमेश्वरले? यो मान्छेले मेरो लागि कति कष्ट भोग्नुपर्छ, यो मान्छेलाई म देखाउँछु। अम्बो, कष्ट कति भोग्नुपर्छ देखाउँछु भन्दैछ शाऊललाई, होइन? तपाईँलाई भन्यो अरे, तपाईँ क्रिस्चियन हुनुपर्छ, तपाईँले प्रभुलाई विश्वास गर्नुपर्छ, तर तपाईँको जीवनमा बिमार आउँछ, तपाईँले थुकाइ खानुपर्छ, तपाईँले कष्ट सहनुपर्छ, तपाईँ घटी कमीमा पर्नुपर्छ, तपाईँलाई धेरै असुविधा हुन्छ, तपाईँलाई धेरै गाह्रो हुन्छ भन्दाखेरि तपाईँ मान्नुहुन्छ प्रभुको काम गर्नु? धेरैले मान्छ। आमेन। धेरैले मान्छ, कतिजनाले नमान्ला, धेरैले मान्छ। अनि शाऊललाई पनि परमेश्वरले, तिमीले मेरो लागि कति कष्ट भोग्नुपर्छ, त्यो कुरो म तिमीलाई बताउँछु। हालेलुया। त्यसपछि 3 दिनपछि अनानियास आएर हात राखेर प्रार्थना गरिदिन्छ। सुन्नुहोस्, अनानियास एउटा विशेष कामको लागि मात्रै चुनिएको, हात राखेर प्रार्थना गर्नु बित्तिकै उसको आँखाबाट केसराहरू निस्किन्छ। के के निस्किन्छ? साउलको निस्किन्छ। येशूको नाममा प्रार्थना गर्नु बित्तिकै आँखा उसको खोलिन्छ। त्यसपछि उसलाई भोक लागिरहेको हुन्छ, 3 दिनसम्म केही खाना खाएको हुँदैन। अनि केही खाना खाएर उसले he regained strength. त्यसपछि साउलले प्रभुलाई विश्वास गर्छ। हालेलुया। अब हेर्नुहोस्, 3 दिन अगाडिसम्म यो मान्छेले आम्बो सरकारसँग मिलेर प्रभुको जनहरूलाई सताउने, सरकारसँग मिलेर अत्याचार गरिरहेको मान्छे 3 दिनमै उसको हृदय परिवर्तन आउँछ, उसको 3 दिनमै परिवर्तन आउँछ। त्यसपछि उसले ऊ चेलाहरूसँगै बस्छ केही दिनसम्म। के गर्छ? आँखा खोलिने बित्तिकै नम्बर उसले बप्तिस्मा लिन्छ। के गर्छ? बप्तिस्मा किन ढिलो लिँदैछ तपाईँहरूले? उसले 3 दिनमा आँखा खोलिने बित्तिकै बप्तिस्मा लिन्छ। अनि चेलाहरूको शिक्षामा ऊ जान्छ। चेलाहरूको शिक्षामा ऊ जाने बित्तिकै त्यसपछि 20देखि, and once he began to preach in the synagogues that Jesus Christ is the Son of God. त्यसपछि बप्तिस्मा लिएर केही दिन चेलाहरूकोबाट शिक्षा लिनु बित्तिकै उसले फटाफट धमाधम प्रचार गर्न थाल्छ। हालेलुया। क्रिस्चियन जीवन त्यस्तो हुनुपर्छ है प्रिय। तपाईँहरूको कतिजनाले एग्रेसिभली प्रचार गर्दैछ, निस्किनुपर्छ डेली सुसमाचारको निम्ति। After many days had gone by, there was a conspiracy among the Jews to kill him. But Saul learned of their plan. Day and night they kept close watch on the city gates in order to kill him. त्यसपछि साउलले प्रचार गर्नु थाल्छ। हेर्नुहोस् है, फटाफट मान्छे पनि छक्कै पर्छ, अम्बो हिजो अस्तिसम्म यो मान्छेले कस्तो विरोध गर्दै थियो, तर अहिले त प्रचार गर्नु पो थाल्यो त। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, एउटा मान्छेको पर्सपेक्टिभलाई चेन्ज गर्नु नि परमेश्वरलाई कति समय पनि लाग्दैन। परमेश्वरले एउटा मान्छेको दृष्टिकोणलाई चेन्ज गर्नु कति समय पनि लाग्दैन। हालेलुया। त्यसपछि the persecutor became persecuted. सताउने व्यक्ति सताइनु पर्यो। त्यसपछि उसलाई मार्ने, साउल राजालाई, साउललाई मार्ने षड्यन्त्र गर्यो। के गर्यो? मार्ने षड्यन्त्र। अनि उसलाई जासुसहरू लगाइदियो, यो मान्छे कता कता जाँदैछ, यो मान्छेको मुभमेन्टलाई याद गर्नु, यसलाई पक्रिनुपर्छ, यसलाई मार्नुपर्छ। हो के उसको मुभमेन्टलाई जाँच गर्न थाल्यो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब येशूले तपाईँको जीवनमा ताजा दृष्टिकोण ल्याउनुहुन्छ नि, तपाईँको जीवनको सबै क्षेत्रमा परिवर्तन आउँछ। Hallelujah. Your lives will change. तपाईँको जीवन परिवर्तन। अहिले तपाईँले सोचिरहनु भएको छ होला, अहिले तपाईँले सोचिरहनु भएको छ होला, म भयङ्कर कमाउँछु, म भयङ्कर सफल हुन्छु, म मिलिनियर हुन्छु, होइन? कतिजना प्रभुमा सिरियस पनि छैन होला तपाईँहरू। अहिले तपाईँहरू चर्चको काममा सिरियस पनि छैन। प्रचार ड्याम केयर, तपाईँको लागि ड्याम केयर भइरहेको छ। प्रार्थनाको जीवन, बाइबल अध्ययन, होइन, र साक्षीको जीवन जिउनु पर्ने कुराहरू तपाईँको you may be least bothered. तपाईँको जीवनबाट प्रभुको महिमा नै भएको छैन। तर मलाई परमेश्वरले भन्नुभयो, अब चाहिँ म फोर्सफुली, म जबरजस्ती यो मण्डलीको सदस्यहरूको लाइफको दृष्टिकोणमा परिवर्तन म ल्याउनेछु भन्नुहुँदैछ। आमेन। जबरजस्ती गर्नुहुन्छ। हेर्नुहोस्, कतिचोटि परमेश्वरले तपाईँलाई नि तपाईँको दृष्टिकोणलाई चेन्ज गराउनको लागि, तपाईँको लाइफमा फ्रेस पर्सपेक्टिभ ल्याउन। अहिले तपाईँले के सोच्नुहुन्छ? बिहान उठ्यो, कमाइ गर्यो, बेलुका मासु भुट्यो, सक्यो। तपाईँको जीवन त्यतिको छ, होइन? त्यो जीवन तपाईँलाई सफल जीवन लाग्छ, त्यो जीवन तपाईँलाई मिठो लाग्छ, त्यो जीवन तपाईँलाई आशिषित जीवन लाग्छ। नो, अब परमेश्वरले तपाईँहरूको जीवनमा फ्रेस पर्सपेक्टिभ ल्याउँदैछ, राज्यको ताजा दृष्टिकोण तपाईँको जीवनमा ल्याउँदैछ। अनि उहाँले जबरजस्ती ल्याउनु हुनेछ, तपाईँले मान्नु भएन भने पनि। अनि यो ताजा दृष्टिकोण जब तपाईँको जीवनमा आउँछ नि, यो ताजा दृष्टिकोण तपाईँको जीवनमा आएपछि तपाईँलाई जुन कुरो छोड्न सक्नु भएको छैन, त्यो कुरो तपाईँले छोड्न सक्नुहुन्छ। हालेलुया। जब यो ताजा दृष्टिकोण तपाईँको जीवनमा आउँछ, तपाईँलाई मन नपर्ने कुरो तपाईँलाई मन पर्न थाल्छ। हालेलुया।
ताजा दृष्टिकोण तपाईँको जीवनमा आइसकेपछि तपाईँलाई बरु कष्ट मनपर्छ, तर तपाईँलाई पवित्र जीवन जिउन मनपर्छ। हालेलुया। तपाईँलाई सङ्घर्ष मनपर्छ, तर ख्रिस्टको योजनाहरूलाई पुरा गर्ने विचारहरू तपाईँको हृदयमा आउँछ। ख्रिस्टको लागि कष्ट भोग्नु नै तपाईँको लागि जीवनको सबैभन्दा ठुलो उद्देश्य तपाईँले सम्झन थाल्नुहुन्छ। हालेलुया, हालेलुया। जब यो ताजा दृष्टिकोण आउँछ नि, तपाईँ छोराछोरीले भन्न थाल्छ, म किन गरिब घरानामा जन्मेँ भन्न छोड्नुहुन्छ। किन मेरो बाउ गरिब, किन मेरो आमा गरिब, किन म टुरा, किन मेरो बाउ छैन, किन मेरो आमा छैन, किन मेरो स्वास्नी छैन, किन मेरो लोग्ने छैन, किन मेरो राम्रो फ्यामिली ब्याकग्राउन्ड छैन, किन मेरो शरीरमा यो बिमार छ। जब तपाईँको जीवनमा यो ताजा दृष्टिकोण आउँछ, यो ताजा दृष्टिकोणले तपाईँको जीवनमा भएको घटी कमीमाथि तपाईँ विजयी भएर तपाईँ एउटा विजयी क्रिस्चियन भएर तपाईँ अगाडि जान सक्नुहुन्छ। हालेलुया, हालेलुया। अनि मलाई पवित्र आत्माले भन्नुहुँदैछ, यो ताजा दृष्टिकोणले तेरो डिप्रेसनलाई तैँले जित्न सक्छस्। यो ताजा दृष्टिकोणले तेरो रोगलाई तैँले जित्न सक्छस्। यो ताजा दृष्टिकोणले तेरो असफलतालाई जित्न सक्छस्। यो ताजा दृष्टिकोणले तेरो सुसाइड गर्ने विचारहरू हटेर जानेछ। यो ताजा दृष्टिकोणले तँ सुरुवात गर्नदेखि डराउने छैनस्। परमेश्वरले मण्डलीमा फ्रेस पर्सपेक्टिभ, ताजा दृष्टिकोण अब ल्याउनु हुँदैछ। यो ताजा दृष्टिकोणले तपाईँले आफूलाई टुराटुरी भन्नुहुने छैन। यो ताजा दृष्टिकोणले तपाईँहरूले आफूलाई माया लाग्दो भन्नुहुने छैन, किनभने परमेश्वरले तपाईँहरूलाई टफ बनाउनको निम्ति तपाईँको जीवनमा त्यसरी त्यही प्रकारको डिजाइन गर्नुभएको। किनभने लडाइँ लड्ने व्यक्तिहरू मात्र साँसिलो अनि आँटिलो हुन्छ। Hallelujah, hallelujah, hallelujah. Fresh perspective. Praise God. तपाईँको सेड्युल चेन्ज हुनेवाला छ है अब। भाँडा मोल्नु, लुगा धुनु मात्र होइन, चेन्ज हुँदैछ अब। परमेश्वरले जे काम तपाईँलाई तपाईँको जीवनबाट गराउन चाहनुहुन्छ नि, त्यो काम अब उहाँले गराइ छाड्नुहुन्छ। आमेन। गराइ छाड्नुहुन्छ। You cannot stop him. You cannot stop him. तपाईँले रोक्न सक्नु हुँदैन। तपाईँको जीवनमा जुन जुन परिवर्तनहरू आउनुपर्छ नि, त्यो परिवर्तन उहाँले उहाँको ताजा दृष्टिकोण तपाईँको जीवनमा ल्याइ छाड्नुहुन्छ। हालेलुया, हालेलुया। मार्केट प्लेस मिसनरिजहरूको जीवनमा फोर्सफुली परमेश्वरले ताजा दृष्टिकोण ल्याउनु हुँदैछ। आमेन, आमेन। तपाईँको जीवनमा समस्या आइरह्यो भने यसो भन्नु, तर ताजा दृष्टिकोणले हेर्नु, फ्रेस पर्सपेक्टिभले हेर्नु। ताजा दृष्टिकोणले हेर्नु, ताजा दृष्टिकोणले हेर्नु। तपाईँको शरीरमा रोग छ, त्यो रोगलाई तपाईँले ताजा दृष्टिकोणले हेर्नुहोस् त, टेन्सन हुँदैन। हालेलुया, हालेलुया। त्यो रोग जाति हुनुको लागि नबाँच्नुहोस्, परमेश्वरको योजनालाई पुरा गर्नको निम्ति बाँच्नुहोस्। त्यो ताजा दृष्टिकोण हो। आमेन। धनी हुनको निम्ति नबाँच्नुहोस्, ख्रिस्टको राज्यको निम्ति सम्पत्ति खर्च गर्नको निम्ति बाँच्नुहोस्। त्यो ताजा दृष्टिकोण हो। हालेलुया, हालेलुया। मान्छेको प्रेम पाउनको निम्ति तपाईँ नजिउनुहोस्, तर ख्रिस्टको प्रेम तपाईँको हृदयमा भरिपूर्ण पारेर त्यो प्रेमलाई बाँड्ने त्यो दृष्टिकोणमा तपाईँ जिउनुहोस्। आमेन। त्यो ताजा दृष्टिकोण हो। यो दृष्टिकोणले, परमेश्वरको दृष्टिकोणले तपाईँलाई बलियो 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 बनाउनेछ। Hallelujah, hallelujah. Praise the Lord. तपाईँलाई कुन कुराले सताइरहेको छ, कुन कुराले तपाईँलाई सुत्न दिएको छैन? Put in God's fresh perspective. परमेश्वरको ताजा दृष्टिकोण तपाईँले हाल्नुहोस् त। परमेश्वरको त्यो ताजा दृष्टिकोणले त्यो सिचुएसनलाई तपाईँले हेर्नुहोस्, तपाईँको हृदयबाट डर हटिन्छ। हालेलुया। तपाईँको हृदयबाट त्यो अनिश्चयता हटेर जान्छ। Bring in God's fresh perspective into your life. म सानोदेखि नै सङ्घर्ष गर्दै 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 म यहाँ पुगेको। सानोदेखि नै मलाई बेला बेलामा कस्तो लाग्थ्यो भन्दाखेरि नि, अब चाहिँ समस्या बिनै रिल्याक्स भएर जिउनु मनपर्छ जस्तो लाग्थ्यो क्या। परमेश्वरले फेरि यस्तै चर्चको सिनियर पास्टरै बनाइदिएछ फेरि मलाई। अब I know आउनेवाला दिनमा धेरै लडाइँहरू छ, झन् ज्यादा जिम्मेवारी, झन् ज्यादा समस्या। तर मैले यो सबै समस्याहरूलाई, मण्डलीको सबै घटी कमीहरूलाई, मण्डलीलाई नेक्स्ट लेभलमा लाने कुराहरूलाई, आफ्नै व्यक्तिगत र पारिवारिक समस्यालाई समाधान गर्नको निम्ति मैले मेरो हृदयमा ताजा पर्सपेक्टिभ ल्याउनै पर्छ। आमेन। नत्र भने ताजा ताजा दृष्टिकोणले मैले समस्याहरूलाई हेर्न सकिनँ भने त्यो सबै समस्याहरूले मलाई खत्तम पारिदिन्छ। म चकनाचुर हुन्छु। मैले अरूलाई बनाउँछु तर म आफै मर्छु। हालेलुया। ताजा दृष्टिकोण, ताजा दृष्टिकोण, ताजा दृष्टिकोण, फ्रेस पर्सपेक्टिभ, ताजा दृष्टिकोण, ताजा दृष्टिकोण चाहिँ स्वर्गको ताजा दृष्टिकोण भनेको चाहिँ के भन्नुहोस् त? निदाउनु लाग्यो, छम्मै चिसो पानी हाल्यो। हालेलुया, हालेलुया। चिसो पानी। पहिला हाम्रो डालीमा के मात्ने मान्छे पुरा हुने, बुझ्नुभयो? अनि बाटोमा त्यो लडिरहेको हुने, यस्तो जान म गएर नि बाल्टीको पानी हालिदिँदैछ, चिसो पानी हालिदिन्थेँ मैले त्यसरी, अनि फ्रेस हुन्थ्यो। हालेलुया। त्यो मान्छे, Praise the Lord. God is bringing fresh perspective. तपाईँहरू यति साह्रो इम्पोर्टेन्ट छ। वा, यो चर्चमा कस्तो भराइटी मान्छेहरू छ है, सबैजना भराइटी मान्छेहरू छ, भिन्दै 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 प्रकारको मान्छेहरू। And you are the modern day market मिसनरिजहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरू बलियो भयो भने मण्डली बलियो हुन्छ। हालेलुया, हालेलुया। अब ड्युटी जाँदाखेरि, अब बिहानमा काममा जाँदाखेरि ताजा दृष्टिकोण राखेर जाने, गएर एकदमै मालिकसँग राम्रो व्यवहार गर्ने, मालिकसँग नठुस्किने, मालिकलाई सेवकाई गर्ने होइन। हाम्रो तृष्णा कस्तो छ? आमामा चिकिडिक चिकिडिक होइन। हाम्रो तृष्णाले के गरिदिन्छ? काम गर्ने ठाउँमै डान्स गरिदिन्छ, काम गर्ने ठाउँमै के पो उसको मालिकहरूलाई नचाउँछ, कस्तो मजाले नाच्छ हाम्रो तृष्णा। अनि काम गर्ने ठाउँमै मारवाडीहरूको बिहामै प्रभुको वचन गीत गाइदिएको उसले। Hallelujah, Praise the Lord.
Praise the Lord.
त्यो ताजा दृष्टिकोण हो, त्यो फ्रेस दृष्टिकोण हो। हालेलुया। अब अल आउट, अल आउट, अब दबेर हुँदैन, अब लुकेर हुँदैन। Bringing fresh perspective. Amen, amen. तपाईँलाई थाहा छ तपाईँले गर्नुपर्छ, तपाईँलाई थाहा छ तपाईँले गर्नुपर्छ। कतिजना सपनाहरू देख्दैछ होला है, केही गर्नुपर्छ भन्ने सपनाहरू है, कस्तो कस्तो सपनाहरू देख्दैछ है। कतिजनाले बेला बेलामा encountering with the Holy Spirit, पवित्र आत्मा तपाईँसँग बोलेको जस्तो तपाईँलाई फिल हुँदैछ। कतिजनाको जीवनमा नि शारीरिक समस्याहरू एकदम ज्यादा बढेको जस्तो तपाईँलाई फिल हुँदैछ। यो जम्मै कुरो किन भएको रहेछ भन्दाखेरि चाहिँ because God is trying to bring in fresh perspective in your life. परमेश्वरले ताजा दृष्टिकोण तपाईँको जीवनमा अब ल्याउन चाहनुहुँदैछ। आमेन। बिमारहरू पनि यस्तो हुँदो रहेछ, अचम्म लाग्यो। बिमारहरू कस्तो हुँदो रहेछ भने शरीरमा जब बिमार आउँछ नि, हामीले रात दिन चाहिँ बिमारको बारेमा सोच्यो भने त्यो बिमारले तपाईँलाई मारिदिन्छ। तर यो दिमागमा, यो हृदयमा जब परमेश्वरको ताजा वचन आउँछ, यो दिमागमा जब परमेश्वरको ताजा दृष्टिकोण आउँछ, ताजा दृष्टिकोणले चाहिँ तपाईँको शरीरभित्र भएको जर्म्स, भाइरसहरू, तपाईँको शरीरभित्र भएको बिमारहरू पनि खत्तम हुँदै जाँदो रहेछ। आमेन, आमेन। त्यो जवान केटा हेर्नु त, मर्न लागेको केटा, ऊ चर्च जान्थ्यो, वचन पनि सुन्थ्यो, यसरी टाउको पनि हलाउँथ्यो, तर उसको मनमा काम भएको थिएन। पुरानो दृष्टिकोण थियो उसको लाइफमा, मलाई माया गर्दैन, मलाई माया गर्दैन, मलाई माया, I'm unloved, I'm unloved. तर सट्टै त्यो जवान केटाको दिमागमा जब प्रभुको वचनहरू फ्ल्यास हुन थाल्यो, पास्टर बोलेको थाहा भयो, त्यसपछि त्यो जवान केटाको लाइफमा ट्रान्सफर्मेसन आयो। आमेन, आमेन। हुनु पनि येशू प्रभुले कस्तो भयङ्कर भयङ्कर कुरा बोलेको छ हौ, यो जेनेरेसनले बुझ्नुपर्ने कुराहरू हो किन भन्नु त? कस्तो भयङ्कर भयङ्कर कुराहरू बोलिदिएको छ। म तिमीलाई शान्ति दिन्छु, होइन, म तिमीलाई टुराटुरी छोड्ने छैन। वाह, यति भयङ्कर यो कुराहरू त नि कमजोर भइरहेको बेलामा यो कुराहरू सत्य जब हृदयमा आउँछ, हामी चुप्पै अर्कै लेभलमा गइहाल्छौँ। हालेलुया। अनि मनमा कस्तो आउँछ, जस्तै समस्याहरू आए तापनि ए समस्या के पनि होइन जस्तो लाग्छ हामीलाई। आमेन। यो समस्याहरू केही पनि होइन। अहिले तपाईँलाई एसआइआरले धेरै सताउँदैछ होला है, होइन? के अपलोड भएको छैन, के भएको छ, मेरो पनि भएको छैन, नडराए हुन्छ तपाईँहरू। ल, प्रभुले हाम्रो भविष्यलाई सुनिश्चित गरिसक्नु भइसकेको छ। हालेलुया। नडराउनु है, बुझ्नुभयो? म पनि डराउने मान्छे हो नि, फेरि आँटिलो चाहिँ आँटिलो मान्छे, तर डराउने, डरबाट सुरु गरेर जित्ने मान्छे हो म। तर परमेश्वर जब बोल्छ कमजोरहरू बलियो हुन्छ। आमेन। कमजोरहरू के हुन्छ? के हुन्छ? नडराउनु। भविष्य के हुन्छ नडराउनु। के के नमिलेको जस्तो भइरहेको छ तपाईँलाई, जीवनमा तुफान आएको जस्तो तपाईँलाई लाग्दैछ। त्यो तुफान तब मात्र शान्त हुन्छ जब तपाईँको जीवनबाट परमेश्वरको राज्यको काम सुरु हुन थाल्छ। याद गर्नु है, परमेश्वरले फ्रेस पर्सपेक्टिभ नि, सुन्नुहोस्, तपाईँको जीवनमा तुफानहरू चल्दैछ नि, त्यसो चलेको होइन। तपाईँको जीवनमा समस्याहरू आउँदैछ नि, त्यसै आएको होइन। God is trying to bring in fresh, ताजा दृष्टिकोण तपाईँको जीवनमा ल्याउन चाहनुहुँदैछ। जोना हेर्नुहोस् त, जोना मानेको थिएन नि, प्रचार गर्नु मानेको थिएन। म जाँदिनँ निन्वे सहरमा, म जाँदिनँ। जाँदैनस्, ठिकै छ, तँलाई जबरजस्ती तेरो दृष्टिकोणलाई म चेन्ज गराउँछु, तेरो पर्सपेक्टिभलाई म चेन्ज गराउँछु। जोनाले के भने, त्यस्तो पापी सहर म जाँदिनँ। क्रिस्चियनहरूले नि अबै त्यो पापी गाउँमा जाँदिनँ भन्यो भने चाहिँ विडम्बना हो हाम्रो लागि, दुःखको कुरा हो। क्रिस्चियनहरूले अबै त्यो मत्तुकोमा जाँदिनँ, अबै त्यो ड्रग एडिक्टकोमा जाँदिनँ, त्यो अबै त्यो फ्यामिलीलाई म हाम्रो चर्चमा ल्याउनु हुँदैन। जुन दिन हामीले यस्तो भन्छौँ त्यो चर्च दुःख लाग्दो कुरा हो। किन चर्च कमजोरहरूको लागि हो, चर्च पापीहरूको लागि हो, चर्च असहायहरूको लागि हो। आमेन। Praise the Lord. यो कुरा तपाईँले याद गर्नुहोस्। जोना मानेन, उसको पर्सपेक्टिभ कस्तो थियो? पापीहरूकोमा जानु हुँदैन, म जानु हुँदैन। तर परमेश्वरले उसलाई पठायो, नौकामा चल्यो, तुफान चल्यो, ऊ टार्सिस गयो, निन्वेमा गएन। तर परमेश्वरले जसरी भए पनि कहाँ पुऱ्याइ छाड्यो? निन्वे सहरमा पुऱ्याएर प्रचार गर्नु लगाइ छाड्यो, प्रचार गर्नु लगाइ छाड्यो। अनि निन्वे सहरको मान्छेहरूले पश्चाताप पनि गर्यो। हालेलुया। यो कुरो ताजा दृष्टिकोण आएपछि रोग, समस्या, सतावट आए तापनि परमेश्वरको काम नै प्यारो हुन्छ। हालेलुया। यो कुरा याद गर्नु है। हामीलाई विरोध गरोस् न मान्छेले, हामीलाई मान्छेले हामीलाई सताओस् न, तर पनि हाम्रो लागि परमेश्वरको काम नै प्यारो हुन्छ। हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? किनभने यहाँनिर अचम्मको कुरा के छ भन्दाखेरि पावलले एउटा इम्पोर्टेन्ट कुरो पो भनेको छ त। पावलको शरीरमा बिमार थियो, के थियो? बिमार। अनि उसले प्रभुलाई कतिपल्ट बिन्ती गर्यो, यो निको पारिदिनुहोस् न, जाति पारिदिनुहोस् न, रिक्वेस्ट गर्यो प्रभुलाई, प्रार्थना गरेको छ, प्रभुलाई प्रार्थना सुनेन। तेरो बिमार जाति हुनु इम्पोर्टेन्ट छैन, तेरो दृष्टिकोण चेन्ज हुनुपर्छ। हालेलुया। जाति भएर पनि, स्वस्थ भएर पनि उसको दृष्टिकोण चेन्ज भएन भने फाइदा छैन। बरु तेरो शरीरमा यो रोग होस्, यो रोगले तँलाई नम्र बनाउँछ, तर यो रोगमा पनि तैँले मेरो सेवकाई चाहिँ गर्नुपर्छ। हालेलुया। तपाईँले भन्नुहुन्छ नि, मेरो पहिला काम भइहालोस् कि अनि म मुट्टी खोल्छु, मेरो पहिला बिजनेस सुरु भइहालोस् कि त्यसपछि म प्रभुको काम गर्छु, म पहिला राम्रै केटीलाई बिहा गरिहालौँ, पहिला राम्रै केटालाई म बिहा गरिहालौँ, त्यसपछि म सेवकाई गर्छु। मेरो भाइ बहिनीहरू, त्यो दिन कहिले पनि आउँदैन। सुरु हुनुभन्दा अगाडि नै गर्नुपर्छ। एउटा कुरो बताउँछु, सुरु हुनुभन्दा अगाडि नै गर्यो भने चाहिँ आशिषहरू आउँछ। आमेन। तर म चाहिँ के भन्छु, सबैभन्दा ठुलो आशिष चाहिँ के हो भन्दाखेरि घर बनाउनु होइन है। म तपाईँलाई आराधना गर्दैछु प्रभु, म तपाईँलाई आराधना गर्दैछु किन तपाईँले मेरो घर बनाइदिनु भयो। प्रभु, म तपाईँलाई आराधना गर्दैछु, तपाईँले मलाई गाडी किनिदिनु भयो। म तपाईँलाई आराधना गर्दैछु, तपाईँले मलाई नोकरी दिनुभयो, मलाई छोरी दिनुभयो, मलाई छोरा दिनुभयो, प्रभु मलाई बिजनेस दिनुभयो। यदि तपाईँले नोकरीको लागि, घरको लागि, जीवनसाथीको लागि तपाईँले आराधना गर्नुहुँदैछ भने त्यो गलत आराधना हो। आराधना चाहिँ हामीले किन गर्नुपर्छ भन्दाखेरि कुनै कुरो पाएर होइन। प्रभु तपाईँ मेरो लागि क्रुसमा मर्नुभयो, तपाईँ मलाई बचाउनु भयो, त्यसै कारणले गर्दाखेरि म तपाईँको आराधना गर्छु। हालेलुया। त्यो साँचो आराधना, त्यो साँचो आराधना। यो फ्रेस पर्सपेक्टिभमा कस्तो हुन्छ भन्दाखेरि रोगमा पनि रमाउने, के अरे त्यो रोगमा पनि रमाउने।
वाइफ अहिले हस्पिटलमा छ, तर रोगमा पनि ऊ रमाइरहेको छ। रोग, घरमा आएको रोगले पनि उसलाई ख्रिस्टको योजनालाई पुरा गर्न निम्ति रोकेको छैन। हालेलुया। एउटा कुरो म तपाईँलाई बताउँछु, जब हाम्रो दृष्टिकोणमा परिवर्तन आउँछ, हामीलाई ख्रिस्टको काम प्यारो लाग्न थाल्छ। आमेन। मण्डली प्यारो लाग्न थाल्छ, चर्चको लिडर्सहरू प्यारो लाग्न थाल्छ, चर्चको पास्टर्सहरू यति साह्रो मन पर्न थाल्छ, चर्चको सेवकहरू यति साह्रो मन पर्न थाल्छ, चर्चको दिदीबहिनीहरू यति साह्रो मन पर्न थाल्छ। अनि त्यो चर्चमा माया बग्न थाल्छ। Hallelujah. Delight in sickness, weaknesses, कमजोरीहरूमा तपाईँ रमाउनुहोस्। प्रभु धन्यवाद, मेरोमा केही पनि छैन अहिले। प्रभु धन्यवाद, मेरो आमा बाउकोमा पैसा छैन, मेरो आमा बाउकोमा मलाई पढाउने पैसा छैन, धन्यवाद प्रभु। Praise the Lord, hallelujah, आमेन। यो ताजा दृष्टिकोण हो। यो ताजा दृष्टिकोण इन्सल्ट, तपाईँलाई इन्सल्ट गर्छ होला, होइन? तपाईँलाई इन्सल्ट गर्छ होला। साथी साथीमा इन्सल्ट गरागर हुन्छ नि, इन्सल्ट नगर्ने साथीहरू, साथीभाइहरूलाई मनमा लागिरहेको हुन्छ। तपाईँलाई इन्सल्ट गरेको छ भने पनि, तपाईँलाई गरिब भनेको छ, तपाईँलाई निर्बुद्धि भनेको छ, तपाईँलाई काम नलाग्ने भनेर भनेको छ भने पनि तपाईँको दृष्टिकोणमा परिवर्तन आएको छ भने त्यसले तपाईँलाई असर गर्दैन। हालेलुया। तपाईँको भित्रको निर्माण भएको छ, तपाईँको जग बलियो छ, तपाईँको घर चट्टानमाथि बसालिएको छ, तपाईँ डगमगाउने छैन, तपाईँ स्थिर भएर बस्नेछ। हालेलुया। हार्डशिप, पर्सिक्युसन, डिफिकल्टिज, एउटा शब्द चलाएको छ इङ्ग्लिसमा, डिफिकल्टिज। विश्वासीहरूलाई परमेश्वरले के को लागि बोलाएको भन्दाखेरि कष्ट झेल्नका लागि बोलाएको। के को लागि बोलाएको? के को लागि? तर कष्ट झेल्नु चाहिँ यसरी होइन फेरि, त्यसरी कष्ट झेल्नु होइन नि फेरि, होइन नि फेरि त्यसरी। हँ? बुझ्नुभयो? तपाईँलाई परमेश्वरले कष्ट झेल्नको निम्ति बोलाएको। कष्ट झेल्दाखेरि तपाईँ रमाउनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। जब बिमारले चाप्छ नि हालेलुया भन्नु, के भन्नु? जब रोगले चाप्छ नि हालेलुया, प्रेज the lord, प्रभु म तपाईँलाई माया गर्छु। जब तपाईँको जीवनमा के के मिलेको हुँदैन नि, प्रेज the lord, हालेलुया, प्रभु धन्यवाद। तर जब तपाईँलाई नि खाना, तपाईँले खान पाएको हुँदैन नि, मिठो मिठो खाना पाएको हुँदैन, मिठो राम्रो लुगा लगाउन पाएको हुँदैन, प्रेज the lord, हालेलुया भन्नु। हालेलुया, आमेन। म मेरो गाडीभित्र पस्दाखेरि एकदम मर्सिडिजभित्र पसेको जस्तो म गर्छु। Hallelujah, praise the Lord, praise the Lord, hallelujah. गाडीभित्र पस्ने मान्छे चाहिँ, मान्छे गाडी इम्पोर्टेन्ट होइन, तर गाडीभित्र पस्ने मान्छेको विचार चाहिँ इम्पोर्टेन्ट हो। हालेलुया। गाडी चाहिँ यस्तो दामी छ कि पसेर आमा न सामानको के अरे, हँ? के अरे त्यति पैसा चाहिँ हो। सुनै, कस्तो मान्छे कन्जुसहरू हुन्छ है, पर्स टक्कै निकाल्छ कि पर्स निकाल्छ होइन, पर्स यति आमा कार्डै कार्ड हुन्छ, कार्डै कार्ड हुन्छ, तर खर्च चाहिँ गर्दै गर्दैन फेरि। हाम्रो चाहिँ पर्स पनि छैन, मेरो त हो पर्स पनि हामी जहाँबाट पनि 1 रुपियाँ भए पनि निकालेर दिने मान्छे हामी चाहिँ। गोजीभित्र भएको पर्समा भएको कार्ड इम्पोर्टेन्ट होइन, तर त्यो कार्ड बोक्ने मान्छेको विचार इम्पोर्टेन्ट हो। Hallelujah, hallelujah, praise the Lord. नमिल्ने नहुने चर्चमा फेरि नमिल्ने आमाहरू एकअर्कामासँग ठुस्किरहने त्यस्तो हुनु हुँदैन है, बाउहरू त्यस्तो, युथहरू त्यस्तो ठुस्किरहने हुनु हुँदैन, बुझ्नुभयो? एकपल्ट हाम्रो चर्चमा एकजना पास्टरसँग एउटा भाइ के गरेको, भेटबाट निस्केर खेल्छस्। हालेलुया, हालेलुया। यो ताजा दृष्टिकोणले चाहिँ तपाईँको नि लोकल चर्च तपाईँलाई साह्रो मन पर्न थाल्छ। के त यो स्थानीय मण्डली साह्रो मन पर्न थाल्छ। आमेन, हालेलुया। तपाईँहरूको पास्टर नै तपाईँहरूको लागि हिरो। आमेन। तपाईँहरूको विश्वासीहरू नै तपाईँहरूको लागि हिरो। आमेन। यो चर्चमा सबै हिरो। असल के के भन्छ नि है, मण्डलीमा हिरोहरू हुनु हुँदैन भन्छ नि, अनि भिलेन हुनु अन्त भिलेनै भिलेन कस्तो हुन्छ? हामी सबै हिरो। हालेलुया। हामी को हो?
हिरो।
यो पनि हिरो, यो पनि हिरो, यो सबै हिरो। चङ्गे पाण्डे।
ऋषि कपुर को छ यहाँ? हेमा मालिनी को छ? Old model. हालेलुया। यो चर्चको हिरो को हो? सबै हिरोहरू, हिरो र हिरोइन हुनु हुँदैछ यहाँ चर्चमा चाहिँ। हालेलुया, हालेलुया। तर यस्तो खालको हिरो र हिरोइनहरू छ कि यो मण्डलीमा, त्यो एकदमै अरूलाई देखाउने मात्रै त्यस्तो दारा देखाउने होइन। फेरि हाम्रो अलिक वर्ड अलिक सानो छ कि, अब मोडलहरूको चाहिँ अलिकति त्यस्तो हुन्छ है, मुख ठुलो हुन्छ होइन भने त दारा देखाउनु पऱ्यो नि तिनीहरूलाई, निचेक्कै हाँसिदिनु पऱ्यो फेरि, होइन? होइन भन्नु त। अब तर मोडलहरू कस्तो हुन्छ, सबभन्दा दुःखी तिनीहरू हुँदो रहेछ। फेरि के हुँदो रहेछ, यस्तो खिचिक खिचिक खिच खिच्दैछ, दाँत दाँत देखाएको देखाएको छ, उता गरेछ। हामी चाहिँ च्यात्तेको लुगा लाउँदाखेरि पनि हाँसिरहने हो। आमेन। घटी कमी हुँदाखेरि पनि हाँसी नै रहने हो। आमेन। हामीलाई पक्रिँदाखेरि पनि हाँसी नै रहने हो। आमेन। हाम्रो केही नमिल्दाखेरि पनि हामी हाँसिरहने हो। आमेन। Hallelujah, hallelujah, praise the Lord. वाह, प्रभुको वचन। चर्च कति इम्पोर्टेन्ट छ हेर्नु त। चर्चमा आयो भने बलियो हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? दृष्टिकोण चेन्ज गर्नुहोस्। कहिले सन्डे आउँछ, कहिले सन्डे आउँछ, त्यो दृष्टिकोण, ताजा दृष्टिकोण तपाईँले हाल्नुपर्छ। ताजा दृष्टिकोणले तपाईँलाई आफ्नो मण्डलीप्रति माया बढेर जान्छ। ताजा दृष्टिकोणले नि तपाईँले आफ्नो अगुवाहरूलाई माया गर्न थाल्नुहुन्छ। तपाईँ सक्सेसफुल हुनु पर्दैन, तपाईँले पर्पस भेटाउनुपर्छ। आमेन। लाइफमा के भेटाउनुपर्छ? सक्सेसफुल मान्छेहरू हेर्नुहोस् त, म्याराडोना, अम्बो कस्तो भयङ्कर मान्छे, सक्सेसफुल मान्छे। टाइसन हेर्नुहोस् त, माइक टाइसन, माइकल ज्याक्सन हेर्नुहोस् त, सक्सेसफुल। यिनीहरूभन्दा सक्सेसफुल को छ? आम्मामा, कोही कोकेन खाएर मर्यो, कोही ड्रग्स खाएर मर्यो। सक्सेसफुल भयो तर पर्पस पाएन, उद्देश्य पाएन। तपाईँको जीवनमा तपाईँ सक्सेसफुल नहोला, तर तपाईँले उद्देश्य पाउनु भएको छ। आमेन। मैले ख्रिस्टको लागि यो यो कामहरू गर्नुपर्छ। आमेन। म ख्रिस्टको लागि खडा हुनुपर्छ, यो उद्देश्य। Praise the Lord, praise the Lord, praise the Lord. पत्रुस नि हाउडेको मान्छे, बुझ्नुभयो? हाउडेको मान्छे, प्रभु तपाईँको लागि म जे पनि गरिदिन्छु, तपाईँको लागि मरिदिन्छु, तपाईँलाई म पछ्याउँछु। जब येशूलाई अरेस्ट गर्यो, तँ पनि येशूको चेला थिइस् होइन त म त भन्छ। उसको दृष्टिकोण क्या येशूप्रति त्यस्तो थियो रहेछ होइन, ढटुवा रहेछ मान्छे, डरपोक रहेछ उसको दृष्टिकोण, येशूलाई राम्रो चिनेको छैन रहेछ। चर्चमा त्यस्तो मान्छेहरू छ नि, अब चर्च आउँदैन अरे हौ। मलाई बेलामा पास्टर्सहरूले भन्छ नि, ऊ चर्च आउँदैन अरे भनेर। किन आउँदैन? कुनै के भयो अरे हौ, साह्रै बिमार भयो अरे हौ। ए हो। पत्रुस तिनपल्ट धोका दियो। प्रभुले भनेपछि तैँले मलाई तिनपल्ट धोका दिन्छस् भनेको प्रभु, तिनपल्टै धोका दियो। अनि भाले पनि बाँच्यो। हाम्रो अजीको भाले अब्बै खतरा छ नि हौ। हाम्रो घरमा आउनुहोस् कि चारवटा कुखुरा छ, कुखुराको नाम एउटा, भालेको नाम चाहिँ चुजा हो। आम्मामामामा, यस्तो ठुङ्छ कि मेरो यहाँनिर चोट बनाइदिएको यहाँ मिस्त्री भाले त ठुङ्गेर ठुङ्गेर अझै तपाईँको चुजा लानुहोस् उता भनिदिएर पारिदिन्छ। अस्ति त म र सालम तल गएको थियो, तल घरको मुनिपट्टि कि अम्बो यो खालके छ फेरि आमाले खाना कस्तो दिन्छ दिन्छ, यस्तो डराउँदै यसरी आएको नि मलाई झम्टेको आएर चाहिँ काठमा ठोकेर त मुनि बनाएर त। अन्त फेरि अचम्मको छ फेरि, अब मलाई देख्ने बित्तिकै छड्के छड्के लाउनु खोजिहाल्छ यसरी। त्यसपछि फेरि दिउँसै फेरि भाले बाँच्छ हौ फेरि अचम्म दिउँसो मलाई देख्ने बित्तिकै। बेला बेलामा म पनि प्रभुले मलाई के सिग्नल दिएको जस्तो लाग्छ पत्रुसलाई, को कुनै कहाँ थाहा पाएन, बुझ्नुभयो? त्यसपछि भाले बाँच्छ, त्यति बेलामा ओहो प्रभुले भनेको याद छ्या, त्यहाँदेखि त्यसको दृष्टिकोण, उसको फ्रेस पर्सपेक्टिभ हुन्छ, होइन येशू त सत्य रहेछ। मैले हावामा हल्का प्रकारले येशूलाई पछ्याइरहेको रहेछु। जब उसको पत्रुसको दिमागमा नि ताजा दृष्टिकोण आउँछ, त्यति बेला यूहन्ना 21 अध्यायमा नि येशू प्रभुले पत्रुसलाई भनिदिएको छ। Jesus said this to indicate the kind of death by which Peter would glorify God. Then he said to him, "Follow me." अब त्यसपछि हेर्नुहोस्, पत्रुसलाई नि येशू प्रभुले भन्यो, तँ यस्तो प्रकारले मर्छस् भन्यो। पत्रुसलाई के भन्यो येशू प्रभुले? तेरो मृत्यु चाहिँ मेरो काम गर्दा गर्दै हुन्छ, यो प्रकारले तेरो मरण हुन्छ, यो प्रकारले तेरो मृत्यु हुन्छ भन्छ पत्रुसलाई। फलो मी भन्छ। त्यति बेला चाहिँ फलो गर्छ, किनभने त्यति बेला चाहिँ पछ्याउँछ, किनभने उसको दृष्टिकोण, उसको दिमागमा ताजा दृष्टिकोण आएको हुन्छ। प्रभुलाई किन पछ्याउनु हुँदैछ? आमा र बाउ बाँचिरहेको छ भनेर पछ्याउँदैछ? हाँ? आमा र बाउ बाँचिरहेको छ, आमा पनि छ, बाउ पनि छ, आमाको नोकरी छ, बाउको नोकरी छ, तपाईँको बिजनेस छ, तपाईँले नोकरी पायो, घर गृहस्थी राम्रो चल्दैछ भनेर प्रभुलाई पछ्याउँदैछ? हाँ? किन पछ्याउँदैछ प्रभुलाई? सबै कुरो मिलिरहेको छ भनेर पछ्याउँदैछ। तर पत्रुसलाई प्रभुले भन्यो, तेरो मृत्यु यसरी हुन्छ, मेरो काम गर्दाखेरि मलाई पछ्या। पत्रुसले पछ्यायो। यो मण्डलीको सम्पूर्ण सदस्यहरूले कसैलाई पनि हेर्दैन, आफ्नो बाउ, आमा, छोरा, छोरी, बिजनेस, नोकरी, कसलाई हेर्दैन, केवल येशूलाई हेरेर कष्ट भोग्नु परे तापनि तपाईँले येशूलाई पछ्याउनुपर्छ। हामी खडा हुनेछौँ। हालेलुया, हालेलुया।